यो बर्दघाट जिल्ला पश्चिम नवलपरासीको चाहिँ जिल्ला अध्यक्ष।
हजुर हजुर हजुर
अहिले हाम्रो यो 2078 सालको जनगणनामा होइन हिन्दुत्वको हाम्रो मौलिकता पहिचान हराइसकेको छ।
हजुर हजुर हजुर
यत्रा मठ मन्दिर ऋषिमुनिहरूको देशमा सबै चाहिँ राजनीतिकरण गरेर सबै चिज चाहिँ धर्मनिरपेक्षता गरायो।
हजुर
अब त्यही गर्दै गर्दा अहिले चाहिँ अब हिन्दूको सङ्ख्या घट्ने क्रममा छ।
हजुर
हो, त्यस्तै गरेर तपाईँलाई थाहा भएका कुराहरू, तपाईँको यो हिन्दुत्व सम्बन्धी, भगवान्को धर्म सम्बन्धी र मभन्दा अग्रज भएको नाताले तपाईँ कुनै कुरा सिक्ने अवसर मौका र तपाईँले जानेका कुराहरू दुई चार शब्द, यो मन्दिर कसरी सञ्चालन भएछ, कसरी कसले कसको माताहतमा सञ्चालन भयो, कसले चलाएको छ, कस्ता प्रकारका मान्छेहरू आउँछन् आजभोलि त तपाईँले थाहा पाउनु भएको पनि होला होइन।
हजुर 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 हजुर
इन्डियाबाट मुसलमान हो तर पनि ऊ हिन्दूको भेष लाएर हिँडेको हामीले आजै पनि भेटेको छौँ होइन। यी यस्ता सबै गतिविधिहरू तपाईँले चाहिँ यहाँ बसिराख्दाखेरि के के अनुभव भयो त्यो दुई चार शब्द तपाईँले भन्नु।
हजुर। यो पहिला सुरुमा काठमाडौँमा त्रिनेत्रेश्वर धाम केन्द्रीय कार्यालय स्थापित भयो।
हजुर,
त्यतिखेर पहिलो अध्यक्ष त्रिनेत्र धामको केन्द्रीय पहिलो अध्यक्ष के अरे चन्द्र ढकाल हुनुभयो। त्यसपछि अहिले चन्द्र ढकाल भएपछि यहाँ चाहिँ त्रिनेत्र धामको जग्गा खोज्दै आउनुभयो र यहाँ शम्भुभद्र खनालजीले यही जग्गा त्रिनेत्र धामलाई दिनुभयो।
उहाँहरूले दिनुभयो।
उहाँले दिनुभयो, केही दान दिनुभयो, केही पैसाले दिनुभयो।
दिनुभयो।
तर यो जग्गा प्रति जग्गा हो, यसमा पुर्जो कसैको छैन।
छैन,
योभन्दा अगाडि यस जमिनमा जनस्वास्थ्य राख्ने, त्यसपछि गाविस भवन राख्ने भनेर यो राखिएको जग्गा वितरण गर्दाखेरि राखिएको जग्गा हो। अनि पछि अब जनस्वास्थ्य पालडाँडामा गयो, गाविस भवन बर्दघाट गयो, यो खाली थियो र शम्भुभद्र खनाल कि श्रीमती उहाँले नै जोगेर राख्नुभएको थियो। र त्रिनेत्र धाम यस्तै खोज्दै कहाँ राखौँ भन्दै आउँदा यस ठाउँमा उहाँले जग्गा दिनुभयो र त्यहाँ धनञ्चल महायज्ञ श्रीमद् भागवत 7 दिन गराइयो। अनि त्यसपछि उठेको रकम र फेरि पछि यो मूर्ति स्थापना गर्ने समयमा फेरि शिवपूर्ण धनञ्चल महायज्ञ गरेर त्यसैको आस्थाबाट यहाँ यो मन्दिर स्थापित भयो। अहिले यो बरन्डा गर्नलाई सांसद हृदय त्रिपाठीज्यूले 25 लाख रुपियाँ उपादान दिनुभयो र अहिले यो सफा भयो। र यहाँ मैले जो जहिलेसम्म यहाँ मन्दिर स्थापना भयो त्यहाँसम्म मैले यहाँ पूजा गरेको छु।
सफा भयो।
म पहिला नवलपरासी जिल्ला अदालतमा सानो पदमा जागिर गर्ने थिएँ। मैले यो केही कर्म जानेको हुनाले मेरो घर नजिकै भएको नाताले मैले यहाँ रेखदेख र पूजा आजा गर्दैछु।
यो बर्दघाट 7मा अवस्थित हो।
हजुर, बर्दघाट 7मा छ।
बर्दघाट 7मा अवस्थित यो त्रिनेत्र ज्येष्ठ नागरिक दिवा आश्रम रहेछ यो होइन।
हजुर हजुर
यो आध्यात्मिक चिन्तन केन्द्र यो चाहिँ के कसको के चलिरह, कसरी परिचालन भएछ, यो चलेछ कि चले होइन?
हजुर
यहाँ वृद्ध यो आश्रम भनेको तपाईँहरू वृद्धहरूलाई ल्याएर राख्ने हो कि के छ? यसको चाहिँ भावी केही भएर बनाएको हो अथवा के छ त्यसको चाहिँ त्यो कुरा तपाईँले हामीमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। यो पहिला वृद्धाश्रमै बनाउने भनेर थालनी गरिएको हो। वृद्धाश्रम राख्दाखेरि अलि बजेटले नपुग्ने र अब अरूका बुढाबुढीहरू ल्याएर यहाँ स्याहार सेवा सुसार गर्न नसक्ने असम्भव भएको हुनाले वृद्ध आश्रम दिउँसो आफ्नै आउने बस्ने भजन कीर्तन गर्ने, ठुल्ठुलो कार्यहरू हुँदाखेरि पनि भजन कीर्तन गरेर बस्ने, कुनै कार्यक्रम हुँदा धार्मिक कार्यक्रम हुँदाखेरि त्यहाँ गर्न दिने यही चलन छ।
हाम्रो देश हिन्दू हुनुपर्छ जस्तो लाग्छ कि तपाईँलाई के लाग्छ?
होइन, हिन्दू हाम्रो त सनातन धर्म हिन्दू हुन मन पर्छ।
हामी मान्छेमा सनातन हिन्दू हुनुपर्छ भन्दै गर्दा हामीले चाहिँ जसरी हाम्रो अग्रज नेतागणहरूलाई भोट हाल्यो, उहाँहरूले जुन धार्मिक निरपेक्षता गराउनु भयो देशलाई होइन, धर्मनिरपेक्षतामा उहाँहरूले साइन गरेर नै यो धर्मनिरपेक्षता आयो। यो धर्मनिरपेक्षताको बारेमा तपाईँले हाम्रो हिन्दू राष्ट्र तपोभूमि, यहाँ शिव आएको ठाउँ अवतार, हजुर यो हाम्रो योगी नरहरिनाथ जन्मेको ठाउँ होइन, यो ठाउँमा त्यो गर्नुमा चाहिँ राजनीतिक दलहरूको हात छ कि छैन?
हजुर हजुर हजुर, यो हात होला, मैले यो कुरो जान्दिनँ राजनीतिक कुरापट्टि। मैले जहाँसम्म मान्छु परम्परा हिन्दू धर्म मानिराखेको, मैले हिन्दू धर्म मानिराखेकै छु, मान्छु, हिन्दू धर्म नै रहन्छ मैले भन्छु। हजुर,
धन्यवाद।
हिन्दुत्वमा धर्म।
रहनुपर्छ।